नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, साबिकका स्थानीय निकायहरू अहिले स्थानीय सरकारका रूपमा रूपान्तरित भइसकेका छन्। उनीहरूले सरकारले गर्नुपर्ने कामको अभ्यास समेत सुरुवात गरिसकेका छन्। संविधानले प्रत्येक स्थानीय तहका वडाहरूलाई सेवा केन्द्रका रूपमा कल्पना गरेको छ। यसै अनुरूप काठमाडौँ महानगरका वडाहरूले काम कसरी अगाडि बढाइरहेका छन्, काम गर्नका लागि समस्या कस्ता छन् विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। वर्षौँ भइसक्यो नि, कहिल्यै सम्पन्न नहुने योजना हो।
बाटो 8 फिट 9 फिटभन्दा बाटो छैन। त्यहाँ पिच गर्ने कि अब मान्छेले चाहिँ भन्छ यो अर्को बेला पिच गरौँ भन्छ, होइन दाइ अर्को बेला अर्को आउँछ, होइन काका अब अहिले चाहिँ हामी चाहिँ ब्लक छाप्ने भन्छ। यसले पनि मलाई अल्मल्याएको छ।
सिंहदरबार पुग्न पर्दैन, अब घर घरै सिंहदरबार आयो भन्ने पनि छ, तर केही पनि कानुन र अधिकार अहिलेसम्म दिएकै छैन।
त्यसो भने स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेर जननिर्वाचित प्रतिनिधिहरूले आफ्नो क्षेत्रको काम सुरुवात गरिसके पनि अझ पनि केही कुराहरूमा अन्तर्द्वन्द्व जस्तै देखिएका छन्। काम सञ्चालन गर्ने कुरामा अधिकार प्राप्त भएको छैन। विगतमा कर्मचारीहरूले जुन अधिकार प्रयोग गरिरहेका थिए, अहिले हामी पनि त्यही अधिकार प्रयोग गरिरहेका छौँ, जननिर्वाचित प्रतिनिधिहरूको भनाइ हो यो। आज हामी यिनै विभिन्न सेरोफेरोमा बसेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार र वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
निर्वाचित भएर आइसके पछाडि नागरिकका चाहनाहरू, विकासका कामहरू कसरी गरिँदै हुनुहुन्छ?
चाहना त अब हाम्रो वडावासीको थुप्रै छन्, गर्न सक्ने हो कि होइन त्यो मात्र हेर्नु बाँकी छ।
गर्न सक्ने हो कि होइन भनेको वडा अध्यक्ष चुनाव जितेर आइसके पछाडि म गर्न सक्छु भनेर आउनु भएको होइन र?
त्यो पनि हो। अब फेरि के पनि हुन्छ भने अब बजेटले काम गर्छ। अब नगरपालिकाको बजेटले के गर्ला? नगरपालिकाको बजेट मात्र होइन कि अब नगरपालिकाले, महानगरपालिकाले हामीले पठाउने बजेट समयमा पठाउँछ कि पठाउँदैन, त्यसमा पनि भर पर्छ।
पठाउँछ कि पठाउँदैन भन्दा पठाउन सक्ने व्यवस्था मिलाउनु पर्यो। यहाँ त वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? सेवा केन्द्रको रूपमा विकास गर्नु पर्यो नि वडालाई।
सुरुकै बाली हुने दिन नै हाम्रो एउटा मैले त्यहाँ के भने हेल्प डेस्क राख्छु र जनतालाई छिटो छरितो सुलभ ढङ्गले सेवाग्राहीका काम अगाडि बढाउन सकिन्छ भनेर त्यो काम गरेको छ। अनि अर्को 14 नम्बर वडामा आफ्नो भवन छैन, पहिले अब भवन बनाउनु छ, त्यसको पनि प्रक्रिया अगाडि बढाइसकेका छौँ।
भवन बनाउने क्रममा सार्वजनिक जग्गा
खोजेर
पहिले एकपटक नापी पनि भइसकेको थियो, जग्गा रेखाङ्कन भइसकेको थियो, त्यो क्षेत्रमा वडा भवन बनाउने भनेर सहमति पनि करिब करिब भइसकेको थियो। प्रक्रिया अल्झेको बिचमा
54 सालमा केशव स्थापित मेयर हुँदाखेरि नै शिलान्यास भएको हो, त्यो हुन सकेन।
भनेको यहाँको कार्यकालमा अब वडा भवन बन्छ,
बनाउनै पर्छ। मेरो त्यो पहिलो लक्ष्य नै त्यही छ, वडा भवन आफ्नो हुन पर्यो। र त्यसपछि अरू त धेरै काम गर्न त बाँकी नै
बाँकी नै छ। तपाईँको पनि वडा भवनको समस्या छ नि होइन?
समस्या छ। अब हामीले त्यो 42 सालमा बनाएको रहेछ, त्यो पनि गुठीको जग्गामा। पछि म पहिला आउँदाखेरि पनि त्यो बनाउने भनेको, पछि के भनिदियो भने गुठीले चाहिँ स्वीकृति दिएन। गुठीको स्वीकृति नदिएपछि नक्सा पास नभएको नगरपालिकाको पैसा आफैले पनि बनाउन नपाउने रहेछ। त्यसले गर्दाखेरि मैले त्यो बेला बनाउनु पाएन। तर यसपालि चाहिँ नि अब टेन्डरमा गइसकेको छ, माथि तल थपेर थप्ने भन्ने अहिले बनाइसकेका छौँ।
वडाध्यक्ष भएर आइसके पछाडि नागरिकहरूले एकीकृत सेवाको अपेक्षा गरेका छन्। अब खानेपानीको समस्या पनि वडाले नै समाधान गरिदिन्छ, बाटोको पनि वडाले नै गर्छ, अरू जे जे समस्याहरू छन् वडाले गरिदिनुपर्छ भन्ने अपेक्षा छ। यहाँको वडामा गुठीको कुरा यहाँले उठाउनु भएको छ, भनौँ न सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका सम्पदा क्षेत्रहरू पनि छन्। तपाईँ गुठीलाई सोध्नुपर्ने, पुरातत्वलाई सोध्नुपर्ने, त्यसको मर्मत सम्भार गर्न, उपयोग गर्न, अब पनि त्यस्तै भयो भने त यहाँहरूले निर्वाचित भएर आइसके पछाडि वडालाई सशक्त कसरी बनाउन सक्नुहुन्छ र?
अहिले पनि गुठीको जग्गाहरू गुठीको काम गर्न गर्दाखेरि अहिले गाह्रै छ। अब मठ मन्दिरहरू अब गरिरहेको बानी भएको भएर गर्नु मन लाग्छ।
गरिरहँदाखेरि पनि गुठीसँग सोध्नुपर्ने, पुरातत्व विभागसँग सोध्नुपर्ने। अब पुरातत्व विभाग र गुठीले स्वीकृति नदिकन महानगरपालिकाको पैसा लगानी गर्न नहुने। अब गरेन भने फेरि जनताको काम गर्ने कि मन्दिर बनाएर हिँड्ने? अब मलाई मन्दिर यहाँ अहिले मैले त हेर्ने छु, हाम्रो 11वटा भनेको चाहिँ नि यो खुल्ला यो ऊ हो, सङ्ग्रहालय हो।
सङ्ग्रहालय।
यहाँ अहिले 3 किलोमिटरको अहिले बाटो छ, के अरे भन्छ यो घाटको बाटो छ, त्यसमा लागिरहेछ। अहिले टेको दोकानदेखि 1 नम्बर भकारीसम्म भन्छौँ हामी, लगिरहेछौँ।
यो पनि त थालनी भएको त वर्षौँ भइसक्यो नि, कहिल्यै सम्पन्न नहुने योजना हो।
एकजना आउँछ, ऊ काम गर्ने मान्छे हुन्छ, अर्को मान्छे आउँदाखेरि मसँग चाहिँ नि स्वभावै नमिल्ने। त्यसले गर्दाखेरि हुन त आजभन्दा 10 वर्ष अगाडि नै सम्पदाको संयोजक भनेर बनाएको छ। अब म घचघच्याएर आउँछु, काम गर्न उहाँले चाहिँ पाउनु भएको छ।
हजुर, यहाँको वडामा के छ विकासका चाहनाहरू एकीकृत ढङ्गबाट नि, जस्तो फरक फरक निकायमा गएर किन विकास माग गर्ने, निर्वाचित जनप्रतिनिधि आइसके पछाडि उहाँहरूले पो काम गरिदिनुपर्छ त भन्ने नागरिकको चाहना छ, कसरी पुरा गर्नुहुन्छ त?
त्यो त एकदम छ, फरक फरक किन गर्ने, जस्तो हाम्रो वडा त भुइँचालोले पनि एकदम 600 घरधुरी ध्वस्त भएको वडा हो होइन। सबै अधिकार वडैलाई दिए हुन्थ्यो भन्ने जनताको चाहना छ। अब चाहना अनुसार जस्तो हिजो स्थानीय निकाय भनेर भनिन्थ्यो भने अहिले स्थानीय तह भनेको छ भन्नलाई, र संविधानमा पनि धेरै अधिकार तल स्थानीय तह एउटा स्थानीय सरकार हो भन्ने पनि छ। र सिंहदरबार पुग्न पर्दैन, अब घर घरै सिंहदरबार आयो भन्ने पनि छ। तर केही पनि कानुन र अधिकार अहिलेसम्म दिएकै छैन।
चाहना छ। अब खानेपानीको समस्या समाधान गर्नु पर्यो भने जानुस् केयुकेएलमा भनेर भन्नुपर्ने, अथवा सडकको समस्या आयो भने सडक विभागमा गएर एकतालि भनी हेर्नु न भन्नुपर्ने अवस्था आयो भने त निर्वाचित जनप्रतिनिधिहरू खास गरिकन चाहिँ स्थानीय सरकारको प्रारूपमा त धक्का लाग्ने हो नि।
त्यो त अवश्य नै हो, त्यो त लाग्छ।
काठमाडौँको महानगरपालिकाको जनतामा पनि अलि अन्यलमै छ के, कहाँ गएर भन्दाखेरि के हुन्छ भन्ने कुरो थाहा छैन। जनप्रतिनिधि भयो, वडा अध्यक्ष भयो, उसैले भनेपछि सबै काम हुन्छ भन्ने कुरा रह्यो। यहाँ
हुनुपर्ने नै त्यही त हो नि। वडाध्यक्षले अब संविधानले नै वडालाई चाहिँ भनौँ न सेवा केन्द्र बनाइसके पछाडि अब नागरिकहरूले 10वटा निकायमा विकास माग्नका लागि, सेवा सुविधा माग्नका लागि जानु पर्यो भने निर्वाचित जनप्रतिनिधि आइसके पछाडिको अर्थ त कायम भएन नि त फेरि।
त्यो गर्नलाई के हुनु पर्यो भनेदेखि महानगरपालिका अन्तर्गत हुनु पर्यो, केहीको होस्, खानेपानी होस्।
त्यो त यहाँहरूले बनाउनु पर्यो नि त त्यसलाई त, होइन?
त्यसलाई अब स्थानीय सरकार अहिले आएको छ भन्छ, अब स्थानीय सरकार भइसकेपछि हामीले पाउने अधिकार जुन अहिले चाहिँ स्थानीय सचिवले जुन बोलिरहनु भएको छ टिभीमा, अहिलेसम्म त्यो अधिकार पाएको छैन। त्यो अधिकार नपाएसम्म खानेपानी, यो बिजुली अड्डा भयो, यस्तोमा हामीलाई चाहिँ आउँदैन। त्यसले गर्दा काम गर्नलाई चाहिँ अलिक गाह्रो छ।
तपाईँको वडाका विकासका आवश्यकताहरू के के हुन्? अब निर्वाचित भएर आइसके पछाडि ल तपाईँहरूको लागि म यो यो गरिदिन्छु, मतदाताहरूको लागि, वडाको विकासका लागि तपाईँका योजना के के छन्?
हाम्रो योजना भनेको अब सबभन्दा समस्या भनेको फोहोर मैला हो। तर मलाई अलिकति भाग्यमानी छु, हाम्रो वडा चाहिँ त्यति फोहोर हुँदैन के। अब हामीले चाहिँ नि वर्षौँदेखि यो भयो भन्दाखेरि सरसफाइमा लागिरहेछौँ युवाहरू लगाएर, त्यसले गर्दाखेरि पनि त्यतिको छैन। अर्को कुरा के छ भने यहाँ चाहिँ हामी कहाँ बाटो कुरा चाहिँ अब हामी कहाँ यो सब भिन्दाखेरि अब कहीँ नभएको हामी कहाँ चाहिँ कुरेगाउँ भन्ने छ, त्यो ठाउँमा बाटो बनाउनु पर्ने छ। बाटो 8 फिट 9 फिटभन्दा बाटो छैन। त्यहाँ पिच गर्ने कि अब मान्छेले चाहिँ भन्छ यो अर्को बेला पिच गरौँ भन्छ, होइन दाइ अर्को बेला अर्को आउँछ, होइन काका अब अहिले चाहिँ हामी चाहिँ ब्लक छाप्ने भन्छ। यसले पनि मलाई अल्मल्याएको छ। त्यही कारणले गर्दा अब मैले चाहिँ यो गर्छु भन्ने योजना दिनु भन्दाखेरि पनि हाम्रो जनताले, हाम्रो टोलवासीले जे भन्छ त्यही गर्नुपर्ने मेरो अवस्था छ के।
त्यसले विकासलाई दिगोपन दिन्छै दिँदैन भन्ने एउटा सवाल छ। तपाईँको वडामा के गर्दै हुनुहुन्छ विकासमा? 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा यी योजनाहरूमा चाहिँ म काम गर्छु भन्ने केही ढाँचा बनाउनु भयो होला नि?
हाम्रो छ। हाम्रो 1 नम्बरमा हामीले खानेपानीको लागि अब एउटा डिप बोरिङहरू पनि खन्नुपर्छ होइन। त एकदम खानेपानीको दुःख छ हाम्रो 14 नम्बर वडामा। एउटा खड्का गाउँहरू भन्ने छन्, यति विकट छ। महानगरको एउटा प्रवेशद्वार भए पनि गाउँहरू एकदम दुर्गम जस्तो देखिन्छ भित्रभित्र छिर्दा, ठुलो वडा भएको हुनाले खानेपानीको समस्या छ। त्यसमा खानेपानीसँग अहिले मैले माथि कुराकानी पनि गरिसकेको छु।
त्यो मेलम्ची आइसके पछाडि तपाईँले भन्नुभएको ठाउँमा पानीको योजना
अहिले हाम्रो 14 नम्बर वडालाई आएको छैन, पहिलो जुन पहिलो फेजमा आएको छैन र पहिलो अब दोस्रोमा आउँछ भन्ने छ। अब पहिलोमा हाम्रो 14 नम्बर वडा नै एउटा काकाकुल जस्तो वडा हो के, वास्तवमा भन्न पर्दा 14 नम्बर एकदमै दुःख खानेपानीको।
सडक चाहिँ सबै घर घरमा पुगेको छ?
सडक पनि छैन।
तपाईँको वडामा भएका प्रत्येक घरमा एम्बुलेन्स अथवा दमकल पुग्छ?
जाँदैन, दमकल एम्बुलेन्स जाँदैन। बाटोको पनि हामीलाई समस्या समस्या छ, खानेपानीको समस्या छ, ढलको पनि समस्या छ।
समस्या छ। तपाईँको वडामा प्रत्येक घरमा दमकल एम्बुलेन्स पुग्छन्?
पुग्दैन।
भनेपछि काठमाडौँ राजधानी सहर, व्यवस्थित सहर, काठमाडौँ सहरको विकास अभ्यासले अरू सहरलाई पनि केही भनौँ न सिकाइ हुनुपर्ने, त्यस्तो अवस्थामा वडामा भनेको चाहिँ यी सहरभित्रकै घरहरूमा एम्बुलेन्स पुग्दैन, दमकल पुग्दैन भनेपछि अब तपाईँहरूको कामको बिन्दु चाहिँ कहाँबाट सुरुवात हुँदाखेरि सबै घरलाई सुविधा सम्पन्न बनाउन सकिएला त?
धेरै लामो समयपछि चुनाव भयो, हामी भर्खरै जितेका छौँ, हुन त लगभग 3 महिना हुन लागिसक्यो। हामीले सबै काम फेरि गर्न पाइराखेको अवस्था पनि छैन र यो अवस्थामा त बिहान बेलुका शनिबार खालि सम्मान कार्यक्रमहरू पनि छन्, अहिलेसम्म सिद्धिएकै छैन। नजाउँ, जनप्रतिनिधिलाई जितेर पठाइयो आउनु भएन भन्ने भइहाल्छ होइन। आफूले जितेर पठाएका प्रतिनिधिहरूको अब कुरा सुन्न मन पनि लाग्छ र जानै पर्यो। र अफिसमा बसेर एउटा ठोस तरिकाले हामीले काम गर्न कसरी जाने भनेर
अब सुरुवात गर्दै हुनुहुन्छ, आर्थिक वर्ष पनि लागेको छ।
सुरुवात गर्दैछौँ।
खानेपानीको यहाँको वडामा सबै नागरिकहरूलाई खानेपानीको पहुँच छ?
खानेपानीको पहुँच त छ, सबै वडामा छ। अब मकहाँ चाहिँ नि यो झन्डै झन्डै लगभग यो मेलम्चीले पनि पाइप राख्ने सबै सिधाइसकेकै छ।
पाइप सिद्ध्यायो, पानी चाहिँ कहिले आउँछ भन्ने छ नि त फेरि।
जे होस्, पानी चाहिँ अरू ठाउँमा भन्दा हामी कहाँ पानी चाहिँ अभावै छ। अब 7 दिनको एक दिन पानी आउँछ, त्यो पानी नआए राति पनि फोन आउँछ, म कहाँ पानी आएन, कहीँ आउँछ कहीँ आउँदैन, सबै ठाउँमा समान रूपमा पानी आउँदैन।
राति फोन आउँछ मेरो घरमा पानी आएन भनेर, अनि जवाफ के दिनुहुन्छ तपाईँ?
पानी मैले भने एकछिन रोक्नुहोस्, एकछिन आउँदै होला, त्यहाँ पानी आउँदै होला भनेर भनिदिन्छु। आउँछ कि आउँदैन भने त आउँछ आउँछ, त्यो अब त्यहाँ छोड्दाखेरि कसै कहाँ गयो भने भन्दाखेरि अब
अनि पछि आएन भने फेरि फोन आउँछ होला नि त, मेरो पानी आएन फेरि आएन भनेर।
अब पछि गर्दैन, कुनै बेला नउठाउने पनि गर्छ। अर्को कुरा के छ भनेदेखि त्यहाँ अब सब पानी आउन साथ सबैले मिसिन चलाइदिन्छ। मिसिन चलाइ जसले पहिले चलायो त्यसै कहाँ गइदिन्छ, जो पछि चलाउने मान्छे जसले चाहिँ अब त्यो निन्द्रामा हुन्छ कसले गर्दाखेरि
भनेको सामाजिक न्यायमा आधारित सहरी सेवा सुविधा वितरण त भएन नि त। जसको पहुँच छ उसकोमा चाहिँ सुविधा पुग्ने भयो, जसका पहुँच छैन त्यसकोमा सुविधा नपुग्ने भयो।
अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो पनि जिम्मेवारी हो। मैले त हाम्रो वडामा खानेपानी छोड्नेलाई पनि राति नछोड भनेको छ। राति मान्छे सुतिरहेका हुन्छन्, अब कसैलाई उठ्नेले त चलाउनुहुन्छ, नउठ्नेको फेरि पानी नै जाँदैन उहाँहरूकोमा। एउटा पानीको पनि निश्चित एउटा समयमा छोड भनेर मैले भनिसकेको छ र उहाँले राति छोड्न बन्द गर्नुभयो।
तपाईँको वडामा पनि त्यसै गरे हुँदैन?
हुँदैन। त्यो मकहाँ के रहेछ भनेदेखि त्यो बानेश्वरबाट पानी छोडिसकेपछि उहाँ टेकुसम्म जाँदो रहेछ। त्यो पानी फेरि दुईचोटि छोड्दो रहेछ उनीहरूले, एउटा डाँडालाई भनेर एउटा समथललाई भनेर। यो त्रिवेश्वरमा पनि त्यही पानी आउँदाखेरि यहाँ टेकुसम्म त्यही पानी आउँछ। अनि यो राति पानी आउने एउटा के रहेछ भने यो डाँडालाई भनेर डाँडामा पठाउनु पर्छ भने त्यो राति पठाउँदो रहेछ। त्यो पानी पनि कुनै ठाउँमा आउँछ फेरि। अब त्यो मान्छेले बिउजेर गऱ्यो भने त्यो पानी समेत पनि तान्न भ्याउँछन्। र मैले सोद्धाखेरि यो किन भएको भन्दाखेरि होइन समथलमा चाहिँ यो छ, अब तपाईँ कहाँ पानी पठाउँदाखेरि हामी उहाँ भोटेबालसम्म उहाँ टेकुसम्म पुऱ्याउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि तपाईँ कहाँ पनि आउने हुन्छ भन्ने कुरा गर्नु
भनेको केही समस्या चाहिँ त्यहाँनिर छ। अब अहिले पनि नि जस्तो यहाँहरू वडाध्यक्ष भएर जितेर आउनु भएको छ, अनि वडाको विकास कसरी गर्नुहुन्छ भन्दा महानगरपालिकाबाट पैसा कहिले आउँछ, अनिखेर पैसा कति आउँछ त्यो अनुसार हामी विकास गर्छौँ भन्ने खालको जवाफ आइरहेछ। अब महानगरबाट म यसरी पैसा लिएर आउँछु, मेरो वडाको नागरिकका लागि म यसरी काम गर्छु भनेर त्यसको नेतृत्व, त्यसको आत्मविश्वास त यहाँहरूमा हुनु पर्यो नि।
त्यो त महानगर भन्ने नै हामी नै हो नि।
हो, मैले पनि यहाँलाई त्यही प्रश्न गरिरहेको
महानगरको बोर्डमा बसेका छौँ अनि महानगरले कहिले पैसा देला भन्ने भएन नि। हामी नै बैठक बसेर कसरी विनियोजन गर्ने, छिटोभन्दा छिटो भनेर निर्णय गर्ने ठाउँमै त हामी छौँ।
हो।
महानगर भनेकै हामी नै वडा अध्यक्ष हो।
हामीले पनि यहाँहरू त्यही प्रश्न गरिराखेको, महानगरबाट कहिले पैसा आउँछ चाहिँ किन भन्नुपर्ने अवस्था आयो?
हामीले चाहिँ अब एकीकृत यो योजना भन्दाखेरि पनि हामीले यो वडामा के के गर्नु बाँकी छ, के के छ भनेर हामीले लिस्टै पठाएर यति हामीलाई पैसा चाहिन्छ, यो यति वर्षभित्र हामीले पठाएकै छौँ। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ नि अब अहिले योजना छान्नुपर्ने छैन। योजना हामीले छानेरै अनि त्यो जनतासँगै या हाम्रो चाहिँ टोलवासीसँगै के के गर्नुपर्ने भने हामी कहाँ यो गर्ने यो पनि हामीले छानेरै यो काम गर्नको यति लाग्छ भनेर पठाएको छु कि। त्यसले गर्दाखेरि हुन त अब हामीले एकै वर्ष सबै काम सिद्धिन्छ भन्ने लाग्दैन।
यो चाहिँ खर्च गर्ने कुरा भयो, अनि खर्च उठाउने कुरा पनि छ, राजस्व सङ्कलन गर्ने कुरा, कुन कुन वडाले कति कति उठाउन सक्छन् भन्ने खालको पूर्व अनुमान पनि गरिएको छ। त्यो राजस्व उठाउने कुरासँग चाहिँ सहरी सुविधा वितरणको सम्बन्ध जोडिएको छ। कर दिनुहोस् भनेर भन्दाखेरि नागरिकहरू मलाई के दिनुभएको छ भनेर प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको उत्तर चाहिँ के हो?
त्यो प्रश्न गर्ने त स्वाभाविकै हो होइन, उहाँहरूले गर्ने। अब समस्या त हामी सबैको समस्या हो नि, हामी घरवालाको पनि समस्या हो, पसल गरेर बस्नेको पनि समस्या हो, हामी सम्पूर्ण वडावासी नगरपालिकामा बस्ने सबैको समस्या हो। र हाम्रो वडामा के छ भन्नुहुन्छ भने समस्याको लागि उहाँहरू आउनु भएको छ, ल हामीले कर तिर्नुपर्छ, तर हामीलाई बाटोमा हिँड्ने फुटपाथमा राम्रोसँग हामी हिँड्न पाइराखेको छैन, हामीले राम्रो पानी खान पाइराखेको छैन, अरू हामीले सुविधा महानगरको जति सुविधा हो त्यो हामीले लिन पाइसकेका छैनौँ, हामीले यसरी तिर्नु मात्रै पर्ने भन्ने कुरो त आएको छ, तर उहाँहरूलाई हामीले बुझाउनु पर्छ।
काठमाडौँ जिल्ला बाहिरबाट काठमाडौँ महानगरमा प्रवेश गर्दाखेरिको प्रवेशद्वार नाका, बाहिरबाट काठमाडौँ छिर्दाखेरि काठमाडौँ यस्तो होला भन्ने जुन अनुमान चित्र हुन्छ नि मनमा, ठ्याक्कै कलङ्की आइसके पछाडि काठमाडौँको मुहार देखिन्छ। त्यसलाई सुन्दर बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो भन्ने खालका कुराहरू लामो समयदेखि आइरहेका छन्, तर पुरा हुन सकिरहेको छैन।
हो, त्यो हो। अब अहिले कलङ्कीमा अब पुल बन्दैछ, थाहा छ तपाईँहरूलाई होइन, अन्डरग्राउन्ड एकदम सबै एकदमै राम्रो चाइनिजले गराएको छ। छिटो र छरितोको छिटो छिटो गराउनको लागि हामीले पनि पहल गरेका छौँ। अब त्यहाँ पुल बन्छ, करिब 1 वर्ष 1-1.5 वर्ष त लाग्ला, पुल बन्छ। पुल बनिसकेपछि र अब हामी त्यहाँ जनप्रतिनिधि आइसकेका छौँ र त्यो वडालाई क्लिन the city अभियान अन्तर्गत अब हामीले हाम्रो काठमाडौँलाई चुस्त दुरुस्त सफा सुग्घर एउटा जीवन्त सहर बनाउने भनेर हामी लागेको अवस्थामा सुरुवात चाहिँ कलङ्कीदेखि नै गर्नुपर्छ। अब म आफू पनि वडा अध्यक्ष भएर आएको र सुरु गर्न पर्यो भनेर सबै सङ्घ संस्था क्लबहरूलाई बोलाएर एउटा तपाईँहरूले पनि साथ दिनुपर्छ, जनप्रतिनिधिले मात्रै होइन, सबै सङ्घ संस्थाले साथ दिनुपर्छ, साथमा साथ हातमा हात राखेर यसलाई क्लिन the city अन्तर्गत जीवन्त वडा बनाउन सकिन्छ भनेर मैले सबैलाई बोलाएर मिटिङ गरेँ। मिटिङ गर्दाखेरि हो हामी साथ दिन्छौँ भन्नुभयो र हामीले 4 दिन भयो अहिले फुटपाथ क्लियर गरेको छ।
अब महानगरका वडाहरूले गर्नुपर्ने काम एउटा तत्काल महसुस गर्नु पर्यो नागरिकहरूले, अर्को चाहिँ सहरी व्यवस्थापनलाई दिगो पनि बनाउनु पर्यो। अहिले गरेको काम छोरा नातिले उपयोग गर्न पाउन्। अहिले सडक निर्माण हुन्छ भनेपछि त्यो सडक चाहिँ अहिलेको पुस्ताले मात्रै होइन, अर्को पुस्ताले पनि प्रयोग गर्न पाओस्, त्यसरी पनि त योजना अगाडि बढाउनु पर्ला। त्यसको कामको थालनी गर्दै हुनुहुन्छ कहीँ?
अब त्यो थालनी त अब हाम्रो वडामा भइरहेकै छ, तर एउटा कुरा के भयो भने अहिले झन् त्रिपेश्वरदेखि यो कलङ्कीसम्मको बाटो खोल्ने बेलामा जुन घर सहर सबै भड्काएछ, लठालिङ्ग छ। अब मैले सुने अनुसारको मुद्दा पर्यो रे। अब त्यो मुद्दा पर्दाखेरि अब अहिले उहाँले चाहिँ नि यो जसले काम गरेर उसले काम गर्नु पाएको छैन। अब मलाई अचम्म लागेको कुरा के भनेदेखि त्यो पहिले नै भड्कन नदिए हुन्थ्यो। त्यो भड्काइसकेपछि बाटो अब आधा आधै भइसकेपछि फेरि यो सर्वोच्चले कहाँ मुद्दा राखेर अड्काइदियो भनेदेखि त यो काम त अधुरो रह्यो नि। जुन कुरो अहिले त धुलो धुवाँ भनिरहेछ नि, त्यो बेला त्यो अदालतमा त्यो मुद्दा नपरेको भए त अहिले काम सिद्धिसकेको हुन्थ्यो। तर के भयो भने अदालतले फैसला कुर्दा कुर्दै अहिले धुवाँ र धुलोमा चाहिँ हाम्रो जनता र यहाँ नागरिक बस्नु परिरहेको छ। यो अदालतले पनि के गर्नु पर्यो भनेदेखि यस्तो काममा यस्तो मुद्दामा भनेको छिटो निर्णय गरिदिनु पर्यो के।
जुन जुन ठाउँमा सडक विस्तार भइरहेछ नि त्यो ठाउँमा बिजुली अन्य विभिन्न खालका सेवा प्रदायकका चाहिँ केबलहरू अन्डरग्राउन्ड गर्ने अथवा खानेपानीका पाइपलाइनहरू पनि चाहिँ अन्डरग्राउन्ड गर्ने, त्यसलाई सुन्दर बनाउने, एउटै भनौँ न चाहिँ योजना मार्फत सबै कामहरू सम्पन्न गर्ने, ढललाई पनि त्यतिखेर व्यवस्थापन गर्ने, त्यसो देखिँदैन नि। एकताले बाटो बनाउने अनि फेरि ढल बनाउनुपर्छ भनेर त्यही बाटो खन्ने यस्तो खालको पद्धति त दोहोरिरहेको छ नि।
महानगरपालिकाभित्र हाम्रो चाहना, महानगरपालिका हिजो बनाउँदाखेरि महानगर घोषणा गर्दाखेरि हाम्रो चाहना के थियो भने त्यसमा पनि खानेपानी पनि हामी अन्तर्गत आउँछ भन्ठानेको, सडक विभाग पनि हाम्रो अन्तर्गत, खानेपानी यो के अरे यो विद्युत प्राधिकरण पनि हाम्रो अन्तर्गतमा आओस्, नगर पऱ्यो भन्ने छन् उहाँ पनि त्यो त भएन नि।
आउँदैछ नि संविधानले दिएको 22 वटा अधिकार, अर्को चाहिँ साझा अधिकार त यहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ नि।
परिसक्यो हामीलाई त्यो आउने कहिले, दिने कहिले? अहिले हामीले पनि चुनाव हुनु अगाडि कुनै पत्रिकाले दुईटा पत्रिकाले के भन्यो भने वडा अध्यक्ष हुन्छ 40,000 आउँछ भनेर भन्दाखेरि हामी के वडा अध्यक्ष उठ्ने र वडा सदस्य उठ्ने यतिकै भयो। तर अहिलेसम्म हामीले चाहिँ यो 40,000 भनेको त 40 पैसा पनि देख्न पाएको छैन। र लिने कि नलिने भन्ने कुरा पनि आइरहेछ अहिले। हुनेले त नलेला, नहुने मान्छे अहिले त आपत परेछ। अहिले त वडा सदस्यहरू अब अर्को पनि होला, म कहाँ त वडा सदस्य उठ्न नउठ्नु भन्दाखेरि पनि उठ्न आएर अहिले चाहिँ जागिर छोडेर आएको छन्। अब अहिले आएर चाहिँ उहाँले चाहिँ अब पैसै पाउने, भत्ता तलब के के हो त्यो नपाउने भनिसकेपछि अब यो उहाँहरूलाई चाहिँ दिने के त? अब भोलि उहाँहरूले चाहिँ राजीनामा दिएर जान्छ कि पनि डर भइसक्यो मलाई त।
भनेको अब निर्वाचित जनप्रतिनिधिहरूले कसरी काम गर्ने, आफै कसरी सस्टेन हुने, बाँच्ने भन्ने सवाल पनि आयो। भनेपछि अब यी सबै सवालहरूका बिचमा पनि तपाईँको नागरिक अपेक्षा त पुरा गर्नु नै पर्छ। यहाँहरू त राजनीतिक कर्मी हुनुहुन्छ, राजनीति वडाध्यक्षबाट भनौँ न निर्वाचित भइसके पछाडि एक ढङ्गबाट सुरुवात गर्नुभएको छ, यो त अगाडि बढ्दै जान्छ नि त, यहाँहरूको पदोन्नति हुन्छ, अर्को ठाउँमा पुग्नुहुन्छ, नागरिकहरूको चाहना त पुरा गरिदिनु पऱ्यो नि त। यहाँहरू समस्यामै हुनुहुन्छ यद्यपि त्यो क्षेत्रभित्रका एकीकृत विकासका लागि अहिलेसम्मका समस्यालाई अब कसरी समाधान गर्छु भन्ठान्नु भएको छ यहाँले?
होइन, म त गर्छु भन्ने नै मलाई आत्मविश्वास छ। अब गर्दै जाने हो। अब त्यहीँ हामीले कर उठाउने, हाम्रोमा पनि धेरै सङ्घ संस्थाहरू पर्छ 14 नम्बर वडामा। अब अहिले भन्नुपर्दा यता गुच्छा टोलतिरको यता ठुलो एउटा होलसेल पसलै 14 नम्बर वडैमा पर्छ। अहिले सिधै चाइनाबाट आउँदा सिधै त्यहीँ झार्ने, इन्डियातिरबाट आएका ठुल्ठुला कन्टेनर त्यहीँ सिधै झार्ने भन्ने ठुलो कम्प्लेक्स त्यहाँ अब बन्दै पनि छन्, भाटभटेनीहरू छन्, हस्पिटलहरू छ, पसलहरू, कुलेश्वर फलफुल पसल, गोदाम थुप्रै छ। अब त्यसमा हामी अब लाग्छौँ।
तिनीहरूलाई दायरा बढाउनुहुन्छ, करको दायरामा लिएर आउनुहुन्छ,
को दायरामा होइन, आइसकेका छन् अहिले हाम्रोमा। कर अहिले भन्नै परेको छैन। अहिले हामीले के भनेका छौँ भने आउनुहोस्, कर तिर्नुहोस्, सुविधा पनि हामी दिन्छौँ, तपाईँहरूकै उठाएकोबाट हामीले यहीँ नै सुविधा दिन्छौँ,
सुविधा दिनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। समग्र वडावासी जसले तपाईँलाई निर्वाचित गराउनु भयो भनेको जसले वडामा जो जो बस्नुहुन्छ उहाँहरूको सबैको साझा प्रयत्नले तपाईँ निर्वाचित हुनुभएको छ, उहाँहरूको सुविधाका लागि, उहाँहरूको सहजताका लागि तपाईँ के गर्नुहुन्छ?
म उहाँहरूको सुविधा, उहाँहरूलाई सहज ढङ्गले उहाँहरूलाई जनप्रतिनिधि आएको महसुस गराउनको लागि म आफू पनि कसरी लाग्ने, कसरी हाम्रो जनतालाई मैले सुविधा दिन सक्छु। यहाँका जनताहरू हाम्रो 14 नम्बर वडा त फेरि कस्तो वडा हो भन्नुहुन्छ भने 75 जिल्ला होइन 76 जिल्लाको बसोबास भएको वडा भन्ने त हामीले त्यसरी भन्दै गरेका छौँ। सबै जिल्लाका हाम्रो 14 नम्बरमा बसोबास भएको वडा हो। र उहाँहरूलाई अब हाम्रो जनतालाई जसरी अब केही आश गरेर न जिताएर पठाउनु भयो, अब हामीले जनप्रतिनिधिलाई जिताएपछि केही न केही हामीलाई हुन्छ भनेर न उहाँहरूले जिताएर पठाउनु भएको हो। र अब उहाँहरूलाई आफ्ना जनतालाई सुविधा दिनको लागि अघि धेरै कुरा गर्नुभयो, पानी, बत्ती, ढल, बाटो, धुवा, धुलो, झन् कलङ्कीको त कुरै नगर्नु, मन्दिरबाट चोकमा पुग्दा 1.5 घन्टा लाग्छ, त्यो अवस्था छ अहिले, त्यो जनताले बुझ्नु भएको छ। वास्तवमा भन्न पर्दा मैले 14 नम्बर वडाको जनताहरूलाई मैले एकदम महान ठानेको छु। उहाँहरू आउनुहुन्छ, अब भर्खरै 2-3 महिना भयो, ल के कसरी जाने, तपाईँलाई पनि हामीले सहयोग गर्छौँ।
अब यहाँहरू के 1 2 3टा काम भनिदिनुहोस् न, ताकि वडावासीले केही राहत महसुस गर्न सक्नुहोस्।
सबैभन्दा पहिले हाम्रो 14 नम्बर वडामा बसेका जनताहरू जस्तो कर तिर्न आउँछन्, अब विवाह दर्ता भनौँ, अब बाहिर जाने भ्यालुएसन, यसमा यति सजिलो ढङ्गले हामीले गरिदिएको छ, उहाँहरू एकछिन पनि पर्खन पर्दैन। र मैले के पनि भनेको छु भने हुने काम ल्याउनुहोस्, हुने काम गर्नको लागि तपाईँहरू ओडा जानु पनि पर्दैन। त्यहाँ छाप लाएर यदि म कहीँ मिटिङ अथवा कार्यपालिका बैठकमा गएँ भने त्यहीँ आउनुहोस्, म त्यहीँ सिग्नेचर गरिदिन्छु। राति भयो भने घरमा आउनुहोस्, घरमा पनि म सिग्नेचर गरिदिन्छु। जबकि जनताले जनप्रतिनिधि आएको महसुस गरून् भनेर म त्यसरी लागेको छु। अब भन्ने बित्तिकै त यो अब जादुको छडी होइन, अहिले भर्खरै त कायापलट गर्न हामी सक्दैनौँ, राज्यले नसकेको कुरा ओडाले त्यति छिटै गर्न सक्दैन। तर सबैजना विज्ञहरू, सबैजनालाई राखेर, सबै बुद्धिजीवीहरूलाई राखेर अब कसरी जाने त भनेर मैले उहाँहरूलाई छलफल एक चरण गरी पनि सकेको छु, गर्दै पनि छु। म हर हमेसा म जनतालाई नै कसरी सुविधा दिउँ भनेर म लागि परेको छु।
प्रतिबद्ध हुनुहुन्छ, हजुर, तपाईँ अब नागरिकहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ कि तपाईँको सेवाका लागि म छु, तपाईँलाई परेको हर समस्यामा म साथ दिन्छु?
एउटा चाहिँ नि उहाँहरूले सेवा लिनेमा मबाट ढिला सुस्ती हुँदैन, गरिरहेको बानी भएको भएर अहिले उहाँले भने जस्तै मैले पहिले गरिरहेको काम हो। मोटरसाइकलमा आउँदाखेरि मेरो छोरीको चाहिँ नागरिकता लिने, सही गर्ने, तँलाई भेट्दैन होला भने मोटरसाइकल पछाडि उसैको धारमा राखेर सही गर्ने, छाप चाहिँ नि उहाँ वडामा राख्ने भन्ने गरेको छु। एउटा त्यो कुरो भयो। अर्को चाहिँ मेरो वडावासीलाई के विश्वास छ भने यहाँ आइसकेपछि विश्वास के अरे विकास गर्छ, हाम्रो वडाको समस्या यसले सबै थाहा छ, यसले गर्छ भन्ने विश्वास छ र म गर्छु पनि।
गर्नुहुन्छ। यहाँहरू नागरिकप्रति, मतदाताप्रति र वडावासीप्रति प्रतिबद्ध हुनुहुन्छ।
म पनि
यहाँको प्रतिबद्धता पुरा हुन सकोस्, नागरिकहरूले यहाँबाट जे अपेक्षा गर्नुभएको छ, विभिन्न चुनौतीहरू छन् शासन सञ्चालनका लागि, थिति बसाल्नका लागि, त्यसका बावजुद पनि यहाँहरूले काम गर्नुहुन्छ, त्यही आशा प्रकट गरौँ र यहाँहरूले आज हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, आफ्ना वडाको विषयमा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हाम्रो वडावासीको सामान्य हामीले चाहिँ नि यो हामीले भनेको कुरा सुन्ने होला, सुन्छ होला, देख्छ होला, त्यसको लागि पनि यहाँले यहाँ हामीलाई चाहिँ यो कार्यक्रममा बोलाएर हामीलाई चाहिँ यहाँसम्म बोलाएर यो कार्यक्रममा डाक्नुभयो, धन्यवाद छ।
हाम्रो वडावासीलाई मैले के भन्न चाहन्छु भने धेरै लामो समयपछि भएको स्थानीय तहको निर्वाचनमा भारी मतले मलाई विजय गराउनु भयो। मलाई विजय गराउनमा सबै यो दल त्यो दल नभनी सबै जनताले एकजना 32वटा वडामा एकजना महिला वडा अध्यक्ष छ, यो महिलालाई हामीले जसरी पनि जिताउनु पर्छ भनेर मलाई अमूल्य मत दिएर विजय गराउनु भएको छ। म यहाँहरूको यो प्रसारण मार्फत मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। त्यसो भए नागरिकहरूका विकास अपेक्षाहरू धेरै छन्। एकीकृत विकास पद्धतिद्वारा आफ्नो क्षेत्रको विकास गरिनुपर्छ। सेवा सुविधा वितरण गर्दा खण्डीकृत होइन, एकीकृत गर्नुपर्छ। यी आवश्यकता पूरा गर्नका लागि निर्वाचित जनप्रतिनिधिहरूलाई निकै चुनौतीहरू छन्। ती चुनौतीको सामना गर्न सके मात्रै स्थानीय सरकारको प्रारूप सार्थक बन्न सक्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।